बाहिर गएर होटल व्यवसायहरू कसरी रन भइरहेछ र नेपालमा के कुराहरू चाहिँ रन यसरी भइदिएको भए राम्रो हुन्छ र म यसरी गर्छु भने केही फ्युचर प्लानहरू हजुरको केही छ?
बाहिर चाहिँ मैले देखेको होटल बिजनेसहरूलाई एकदमै सपोर्ट गर्दो रहेछ, एकदमै। उनीहरूको अब रुममा बसे पनि क्वालिटी चाहिँ सबै रुमको मैले एउटै जस्तै, उनीहरूको एउटै त्यो म्यानुस्क्रिप्ट हो कि के हो, मैले युएसमा बस्दाखेरि थाहा पाएको, लगभग म सेम टाइपकै होटलमा बसेँ कि थाहा छैन, तर त्यस्तै जुन बेडको साइज होइन, टेबल, चेयर, अनि उनीहरूकोमा आइरन हुनै पर्ने होइन, अनि त्यो ब्लो ड्रायर हुनुपर्ने, अनि त्यो टोइलेटको फेस सबै उनीहरूको अब आर्किटेक्चरली डिजाइन चाहिँ सेमै भेटाएँ मैले जहाँ पनि जाँदाखेरि।
ए ओके। ए ओके। ए ओके।
त्यो चाहिँ नेपालीमा चाहिँ छैन, आफैले ओनरले जसरी डिजाइन गर्छ नि त्यो डिजाइनमा छ।
ए ओके।
बाहिरतिर चाहिँ त्यस्तो छैन, एकदमै सिस्टमेटिक छ डिजाइनको केसमा भन्दा पर्दा होइन।
सिस्टमेटिक डिजाइनको केसेसमा। ए ओके।
अनि अब कस्ट वाइज अनि उनीहरूलाई जुन गभर्मेन्टले सपोर्टहरू गर्ने पनि राम्रै देखेँ। इभन थाइल्यान्डको बिजनेस ओनर्सहरू हुन्, बिजनेस गरिरहेका मान्छेहरूलाई चाहिँ एकदमै गभर्मेन्टबाट सपोर्ट हुने होइन। अनि बाहिर मलेसियनहरू बिजनेस ओनरहरू पनि भेटेको छु मैले कति। अनि उनीहरूको लागि चाहिँ त्यो एडभर्टाइज चाहिँ सबै नेसनले गरिदिने रहेछ, कन्ट्रीले।
ए ओके हजुर।
त्यो भएकोले चाहिँ उनीहरूकोमा अहिले धेरै फ्लो पनि धेरै छ नि। अब मलेसिया भनेको हाम्रो देशको जुन सिनारियो, हाम्रो सिनहरू छ नि, अब माउन्टेन्सहरू एकदमै हाम्रो चाहिँ अप्पर क्लास हाई क्लास छ क्या, जुन अब अरू देशले एडभर्टाइज गर्ने भन्दा पनि त्यो चाहिँ हामीले एडभर्टाइज गरिराखेकै छैन कि,
हो हजुर। हो, सम्बन्धीहरू हामी कति धेरै ब्युटिफुल छ नि त, अनि त्यो कुराहरू चाहिँ नेपालले गभर्मेन्टले चाहिँ कसरी चाहिँ एडभर्टाइजमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम जेरो हो, जेरो।
गरेकै छैन। अब मलेसियाले इभन यस्तो उसको सानो सिटीलाई पनि कस्तो मजाले एडभर्टाइज गर्छ कि हामी पब्लिक प्लेटफर्ममा जाँदाखेरि। अनि श्रीलङ्का जस्तो देशले एउटा सानो झरनालाई पनि यति एम्फसाइज गरेर उसले चाहिँ वर्ल्ड वाइडमा चिनाएर, हामी त्यस्तो झरना त गाउँघरमा कति छ कति छ।
हो, कति छ कति छ, हो नि हो नि हो नि।
अब मेन मेन चिज पनि हामीले गर्न सकेका छैन।
सो हो, सो
सो स्याड के त्यो कुरामा
त्यही त, वडा वडामा जस्तो प्लेटफर्म के बनाइदिनु पऱ्यो भने चाहिँ अहिलेको नयाँ जेनेरेसनहरूलाई चाहिँ यस्तो यस्तो भिडियोहरू बनायो भने चाहिँ प्राइज पाउँछ भनेर बनाउनु भयो भने त इच एन्ड एभ्री डोमेस्टिक टुरिस्टहरूले त यहीँबाट लोकल मान्छेहरूले नै प्रमोसन गर्नुहुन्छ नि त।
हुने
त्यो कुरा चाहिँ अलिकति खस्केको छ जस्तो लाग्छ मलाई पनि है।
एकदमै त्यो त खस्केको खस्कै छ।
है, त्यो कुरा चाहिँ कसरी चाहिँ अब हामीले चाहिँ त्यसमा पहल गर्न सक्छ गभर्मेन्ट लेभलमा, कसरी चाहिँ उहाँलाई चाहिँ यो कुरा गर्नुपर्छ भनेर हामीले भन्न सकिन्छ होला?
गभर्मेन्टमा भन्यो भने त अब उसको जुन टुरिज्म बडी छ नि, नेपाल टुरिज्म बोर्ड छ, नेपाल पर्यटन विभाग छ, नभएको होइन नि, बोर्ड भन्ने छुट्टै छ एनटिबी, नेपाल पर्यटन बोर्ड भनेर छुट्टै छ, अब पर्यटन मन्त्रालय छ।
हो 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 हजुर
गर्न सक्यो भने तिनवटा तिनवटा वर्किङ बडिजहरू चाहिँ प्यारलली गइरहेछ है।
हो, तर प्यारालाइज जस्तो छ है।
अब त्यो खोइ कहाँ के मिस भयो थाहा छैन, किनभने थाइल्यान्डमा लगभग वर्षमा 1-1.5 करोड भिजिटर्स आउँछ, टुरिस्ट आउँछ, अझ पनि उनीहरूलाई पुग्दैन भन्छ कि।
हो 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 हो, त्यही त।
हाम्रोमा सोध्यो भने लाजै मर्दो, 6 लाख आएको छ अस्तिको वर्ष, 10 लाख, हामी 20 लाख पुऱ्याउन ट्राई गरिरहेछ भने त्यस्तो कुरा भएको छ है।
हो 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 हो। हाम्रो देशमा एकदमै राम्रो भनेको नेचर भयो, त्यो नेचरलाई कसरी राम्रोसँग ब्युटिफुल्ली प्रेजेन्ट गर्ने भने त एडभर्टाइजमेन्ट लेभल नै राम्रोसँग गर्न सक्यो।
त्यो पनि हो। एउटा चाहिँ नेपालमा सबभन्दा ल्यागिङ चाहिँ एयर कनेक्टिभिटी छैन कि।
ए ओके।
एयर कनेक्टिभिटी जहाँबाट आउनु परे पनि विदेशी ट्रान्जिट भएर आउनुपर्छ है। त्यो भएपछि हाम्रो अल्टिमेटली एयरफेयर महँगो हुन्छ, अरू देशमा एयरफेयर सस्तो छ, अनि कहिले पनि उसले नेपाल चुजै गर्दैन कि, एकदमै लिस्ट प्रायोरिटाइजमा मात्र पर्छ हाम्रो कन्ट्री।
ए ओके।
अथवा इन्डिया गएर आएको टुरिस्ट हुन्छ नि, त्यसले चाहिँ त्यहाँबाट प्लेन बोर्ड गरेर यता आउने, त्यसरी डाइरेक्ट आउने चाहिँ हामीसँग सिस्टमै छैन, डाइरेक्ट फ्लाइटै छैन।
हो, सिस्टम छैन।
त्यो भएर पनि मेन ल्यागिङ पार्ट चाहिँ हाम्रो एयर कनेक्टिभिटी नै हो। जसले जे भने पनि जुन दिनसम्म एयर कनेक्टिभिटी हुँदैन नि यो कन्ट्रीमा, त्यो दिनसम्म टुरिस्ट आउँदैन।
त्यो चाहिँ सरकारले देखेकै छैन कि देखाएको छैन जस्तो।
छ, किन नदेख्नु, त्यो गभर्न गर्ने त कति बढी पनि छ।
त्यही त है। इन्टरनेसनल एयरपोर्टहरू पोखरामा पनि बनिरहेको छ होइन। अब त्यो कुरामा चाहिँ कसरी चाहिँ टुरिज्म ल्याउने भन्ने कुरा, कसरी अब टिकटहरूको प्राइसहरू घटाउने भन्ने कुरा चाहिँ सरकारले चाहिँ वर्कआउटै गरेको छैन है।
अब हाम्रो एयर स्पेस त इयुले ब्यान्डै गरेको छ नि, युरोपियन युनियनमा ब्यान नै छ।
ओके।
त्यो पहिला ब्यान भएको किन ब्यान भइरहेछ? हाम्रो एयर कनेक्टिभिटीको लागि फर्स्ट चाहिँ त्यो खोल्नुपर्छ कि किन भइरहेछ त्यो, त्यहाँतिर ध्यान लाउनुपर्छ। अनि बल्ल त त्यहाँबाट फ्लाइट डाइरेक्ट आउँछ नि।
उता धुलीखेल एरियामा के कुरा चाहिँ प्रमोट गर्न बाँकी छ जस्तो लाग्छ तपाईँको? एउटा लोकल एरियामा यो झर्ना राम्रो छ, यो डेस्टिनेसन एउटा कुनै पोइन्टहरू छ?
पुरानो बजार छ, त्यो कल्चरली रिच छ होइन, त्यसलाई कसरी राम्रो बनाउन सक्ने त्यो त्यहाँतिर ध्यान दिए पनि हुन्छ। अब हाम्रो धुलीखेल नजिकै पनौती पुरानो सहर छ, त्यसलाई एडभर्टाइज गर्न सकिन्छ। अहिले फेरि नमोबुद्ध छ त्यहाँनिर होइन, नमोबुद्धमा नि जान सकिन्छ। अहिले दाप्चा पनि हाइपमा आइरहेछ, त्यहाँको ओल्ड बिल्डिङ्सहरूलाई पनि हामीले सेक्योर गरेर होइन भत्किन नदिने त्यस्तो गर्न सक्यो भने त धेरै छ टुरिस्टलाई देखाउने चिजहरू।
ओके, नदिने, हजुर। ए ओके,
अनि सर्ट हाइकहरू, ट्रेलहरू पनि छ, त्यसलाई पनि डेभलप गर्नु पर्यो।
ए ओके, ओके। हजुर जन्मिनु भएको चाहिँ बनेपा हुनुभएको है।
हजुर हो,
सो बनेपा र धुलीखेलमा चाहिँ हजुरले चाहिँ फर the future प्लानमा धुलीखेलमा छ अहिले नै अलरेडी नै, पछि चाहिँ गएर बनेपामा पनि होटल खोल्ने केही प्लानिङहरू छ हजुरको भविष्यमा?
बनेपामा अहिले होटलहरू आइसकेको छ, दुई तिनवटा होटलहरू बनेपामै पर्छ।
ए ओके,
त्यहाँको अहिले नयाँ नयाँ होटलहरू पनि आइरहेछ ठुलै, त्यहाँ पनि प्रोभाबिलिटी त एकदम हाई नै छ।
हजुर
त्यहाँनिर डाँडाकाँडाहरू पनि छ, अहिले अनएक्सप्लोर्ड डाँडाहरू पनि छन्, त्यहाँको पनि चान्सेस राम्रै छ।
हजुर।
अब बाटो बनिसकेपछि झन् राम्रो होला सायद।
ओके, होटललाई म यस्तो गर्छु, म नभए मेरो फ्युचर गोलहरू यस्तो यस्तो छ भने कि
छैन, म चाहिँ एकदमै सन्तुष्ट मान्छे, जे छ त्यसैमा रमाउने, जे छ त्यसैमा खुसी हुने, मेरो एकदम हाई ड्रिम्स त्यस्तो केही पनि छैन।
रमाउने? हजुर। ए ओके।